फाइनली डिस चाहिँ यही हो गाइस है, यो चिकन तन्दुरी यही हो। अनि यो
देख्न सक्नुहुन्छ यो कुन जमानाको फोन हो थाहा छैन हैन। नोकियाको यो फोन मैले गाडीमा राखेको रहेछु हैन। अनि मैले हेलो एन्ड नमस्ते सबैजनालाई, अनि एडभान्समै सबैजनालाई ह्याप्पी दसैँ। लगभग लगभग दसैँ भित्रिसक्यो हैन, अब भोलि पर्सि या फुलपाती हैन। अनि म अहिले बिहान बिहानको टाइम छ, म रुममा छु अहिले र म अहिले बनाउँदैछु खाना। खानामा मेरो बन्दैछ यहाँ रोटी पाक्दैछ, अनि यहाँ चाहिँ अन्डा उसिन्दैछु म। आज म रुममै बस्छु, मेरो आज ड्युटी छैन। लगभग लगभग अब घर जाने तयारी गर्नुपर्ने छ, किनकि यसपाला गाउँ जाँदैछु म है। मैले पहिलाको भ्लगहरूमा पनि भन्दै आएको कुरा हो हैन। अब योभन्दा अगाडिको दिनहरू म अलिक चाँडै पनि जान्थेँ होला, अलिकति हाम्रो अब म्युजिक भिडियोको अडियोको कामहरू बाँकी पनि थियो, अनि त्यो सकाएर जाउँ भन्ने कुरा भयो। अब रिलिज आफूले चाहेको डेटमा गर्न सक्यो, काम रेडी भइसकेपछि अर्को कुरा अलि पछि आएर अर्को नयाँ अस्ति भर्खरै रेकर्डिङ भएको गीतको पनि म्युजिक भिडियो बनाउनु छ, जस्तो त्योभन्दा अगाडि चाहिँ त्यो सकिहालौँ भनेर। अनि आजको दिनभरिको सेड्युल मेरो भनेको तम तयार हुने हो क्या। अब जस्तै बाइकमा तेल त हालिसक्यो, सर्भिसिङ पनि गरिसक्यो, अब कपडाहरू धुने यताउता टाउटो के के सामानहरू मिलाउनु छ होइन। अनि त्यो अब साथीभाइहरूसँग नै भेट्नु छ, आज भेट भएन भने भोलि, आज र भोलि चाहिँ जे होस् के के गर्नु छ प्रिपेयर गर्नुपर्ने छ। गाउँ गएपछि अलिक टाइम बसिन्छ होइन, अनि त्यही भएको कारणले गर्दा हो। ल गाइस खानपिन भइसक्यो होइन। अनि यहाँ मेरो हातमा देख्न सक्नुहुन्छ यो कुन जमानाको फोन हो थाहा छैन होइन। नोकियाको यो फोन मैले गाडीमा राखेको रहेछु होइन। अनि मैले कति योभन्दा 2-3 वर्ष अगाडि मैले युज गरेको थिएँ। मलाई पनि पहिल्यै कहिले हो एउटा दाइले दिनुभएको थियो होइन। अनि त्यो मैले राखी छोडेको है, पुरै ब्याट्री डाउन भएर निल भएर बसिरहेको रहेछ। चार्जर हेरेको रुममा रहेछ, चार्ज लगाइदिए हिजो बेलुका अहिले चल्यो। अनि एउटा सिम एक्स्ट्रा कहाँ कसको हो झरेर राखेर लडिरहेको रहेछ, अनि सिम पनि हालेर हेरेको टावर पनि दियो। अब म गाउँमा यही युज गर्छु गाइस, किनकि अब मेरो डाँडामा घर छ भन्न मात्रै हो, टावर दिँदैन। किनकि टावर कसरी दिँदैन भन्नुहुन्छ भनेदेखि 4Gमा हाल्दा फोन आउँदैन, 2Gमा हाल्दा नेट चल्दैन होइन। त्यही भएर कारणले मोबाइलमा 4G connect हुन्छ, एउटा एक्स्ट्रा सिम लिएर होइन, एक्स्ट्रा सिम लिएर अनि त्यस पछाडि त्यो मैले रेगुलर फोन आउँछ भने चाहिँ म यसमा हाल्छु, किनकि यसमा फोन आउँछ होइन। सो त्यही भएर कारणले यो लान्छु म होइन। अनि एउटा कुरा गाइस, मैले रेगुलर खाइराख्ने औषधि सकिरहेको रहेछ र म मेडिकल गएको थिएँ औषधि लिन। अनि त्यो भएको कारणले म त्यति बेला नि प्रेसर चेक गरेर आएको, प्रेसर एकदम मेरो लो भएर रहेछ होइन। अनि 2-3 वर्ष अगाडि मेरो एकचोटि प्रेसर लो बनाउन सफल भएको थिएँ होइन। अनि फाइनली यो टाइम लो भएर रहेछ। अब लो हुँदा किन खुसी भयो भन्नुहुन्छ होला होइन। मेरो अलरेडी प्रेसर हाई भइरहेको हुन्छ होइन, अनि खानेकुराहरू खाइहाल्न पनि डर लाग्छ। अनि प्रेसर भन्ने यस्तो चिज हो कि कुन बेला कुन अङ्ग भङ्ग बनाइदिन्छ थाहा हुँदैन कि, यो गोली हाने जस्तै हो प्रेसर भन्ने होइन। अलिकति वात्तै प्रेसर बढ्यो भनेदेखि आँखामा हान्छ, आँखा नदेख्ने हुन्छ होइन, प्यारालाइसिस, पाताहरू नचल्ने, देखि लिएर मुटुहरू हान्ने होइन, नसाहरू जाने त्यस्तो हुन्छ नि, ब्लड प्रेसर यताउता भन्ने एकदमै डेन्जर हुन्छ कि प्रेसर भन्ने चिज। अनि मेरो लो रहेछ, मैले किनकि धेरै भयो बाहिरको खानेकुराहरू नखाएको, अनि सिम्पल खान्छु म। त्यो भएको कारणले म तपाईँहरूलाई पनि भन्छु कि खाली पेटमा मसालेदार खाना अनि मैदाको आइटम खाना, त्यस पछाडि चिल्लोहरू पटक्कै नखानुहोस् होइन। त्यसले एसिडिटी पनि धेरै बढाउँछ होइन, तपाईँको पेटलाई पनि खराबी, तपाईँको स्वास्थ्यमा पनि खराबी। त्यो भएको कारणले बाहिर फेरिको मसालेदार खाना र बाहिरको जङ्क फुड फास्ट फुडहरू पनि नखानु। त्यही हो मैले भन्ने कुरा। मैले चाहिँ सबै कुराहरू यस्तो बाहिरको कुराहरू टोटल्ली बारेर चाहिँ अलिकति हेल्थ हो नि त प्रायोरिटी। ल अब चाहिँ अनि चोकतिर निस्किनु पऱ्यो एकछिन, कपाल यो दारी सारी अलिअलि च्याट्टु चुट्ट मिलाएर आउनु पऱ्यो होइन। अनि मैले यहाँ एक बाल्टी एक आरी लुगा पनि भिजाइदिएको छु, यो पनि आएर धुनु पऱ्यो, बाइक लिएर जानु पऱ्यो होइन। यसो अलिअलि वार्मअप हुन्छ नि यसलाई पनि। ए अस्ति तेल सेल हाल्यो बनाइयो होइन, चलाउनै पाएन होइन। यसो ब्रेक सेक पछाडिको ब्रेक फेरेको छ, ब्रेक सु फेरेको छ। बाइक त फेरि फुल ट्याङ्की गरेर राखेको है। Let's go. हिरै भयो क्या। ल निस्क्यौँ गाइस, दारी कपाल काट्यो, अब लगभग 15 दिनलाई र ढुक्क। यति हो। लुगा धोएर सुकाएको थिएँ गाइस है, पानी यत्रो एकदमै ठुलो पर्ला जस्तो गरेर गडाङ गुडुङ गरिरहेछ। अनि मैले आधी उधी लुगा चाहिँ सुकिसकेको छ र ल्याएँ। अब प्यान्टहरू चाहिँ सुकेको छैन, त्यतिकै छ होइन। अनि रुममा एकदमै स्पेसल पर्सन आउँदै हुनुहुन्छ। अब भ्लगमा सम्भवतः देखाउन नमिल्ने अवस्था छ। अब मैले त्यसको लागि चाहिँ अब यहाँ खाना बनाउन अलिक असम्भव, त्यही भएर मैले अलिकति बाहिरबाट मगाएँ खाना। जस्ट मैले यहाँनिर खाना अर्डर गरिसकेको छु। अर्डर 1344को अर्डर के के हो यहाँ देखाउँदैन क्या, जस्ट लोडिङ हुँदैछ। एकछिनपछि खाना आइपुग्छ नि म देखाउन होइन। एउटा सामानहरू किन्न जाउँ बाहिर। सो अलराइट गाइस, फाइनली मैले डिसहरू पनि बनाइसकेँ रुममा होइन। अनि स्पेसल स्पेसल व्यक्ति हुनुहुन्छ, देखाउँ देखाउँ, ठिकै छ। साथी आउनु भएको छ जे होस् होइन रुममा। अनि मैले के के बनाएँ भन्दा यहाँ यो परोठा हो गाउँको। यहाँ मैले अर्डर गरेको थिएँ सामान पठाउ फुड डेलिभरीबाट। के आयो त भन्दाखेरि चाहिँ त्यस्तो धेरै ऊ मगायो होइन, यो एउटा चिकन करी मगाएको छ होइन। अनि अर्को यहाँ छ तन्दुरी, चिकन तन्दुरी छ यहाँ। यस खोलेर म देखाउँछु। फाइनली डिस चाहिँ यही हो गाइस है, यो चिकन तन्दुरी यही हो। अनि यो करी भन्छ यसलाई चाहिँ। अनि यति यति हो। अब बाँकी त के नै देखाउनु छ र, अब खाएर देखाउने होइन। सो अनि भन्दै अब खानातिर लागिन्छ। अब आज चाहिँ कतै गइनँ म, रुममै त्यो धेरै प्रिपेयर गर्नु थियो होइन। अब के के कसो कसो भन्ने थियो। अब भोलिको भ्लगमा के हुन्छ हेरौँ होइन। आज चाहिँ यस्तै भयो। सो अनि भन्दै अब हामी लगभग लगभग भोलिको भ्लगमै भेट्छौँ होइन। अनि योभन्दा अगाडिको भिडियोहरू हेर्नुभएको छैन भने हेर्नु होला। हामीले गीतको दम तयार गरेका थियौँ। See bye.